अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 11 र 12 को सिमानामा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको कामहरू चलिरहेका छन्, जहाँनिर 82 मिटरभन्दा अग्ला अग्ला पिलरहरूमाथि पुल निर्माण गरिँदैछ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ भने आजको दिनमा हामी जुन यहाँनिर फास्ट ट्र्याकमा कामहरू चलिरहेका छन्, के कस्तो कामहरू भइरहेका छन्, त्यहाँनिर के कतिका प्रगतिहरू भइरहेका छन्, के के संरचनाहरू बन्दैछन्, त्यसको सम्पूर्ण जानकारी दिनको लागि हामी यो क्षेत्रमा आइसकेका छौँ भने यो जुन क्षेत्र देखिराख्नु भएको छ यो चाहिँ घट्टेपाखा रहेको छ, जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 2 रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ। अनि यो यहाँनिर चाहिँ लेन डाँडा सुरुङ रहेको छ, जसको लम्बाइ 1435 मिटरको रहेको छ। हामी त्यो क्षेत्रबाट तपाईँहरूलाई देखाइरहेको छौँ। अनि देश विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै अर्कै, फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु। आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आजको दिनमा चाहिँ हामी यहाँ मात्रै होइन कि फास्ट ट्र्याकको जति पनि हिस्साहरू रहेका छन्, जस्तै प्याकेज नम्बर 2, प्याकेज नम्बर 7, 6, अनि त्यसपछि उता 3, 4 जुन प्याकेजहरू रहेका छन् त्यो सम्पूर्ण प्याकेजहरूलाई हामीले कभर गर्ने प्रयास गर्नेछौँ। त्यो पनि हामी तपाईँहरूलाई एपिसोड बनाएर देखाउनेछौँ। पहिलो एपिसोड, दोस्रो एपिसोड गरेर हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका घट्टेपाखा भन्ने ठाउँमा आइसकेका छौँ, जहाँनिर 82 मिटरभन्दा पनि अग्ला अग्ला खालका पिलरहरूमाथि यसरी पुल निर्माण गरिएको छ। हामी त्यो क्षेत्रबाट तपाईँहरूलाई देखाइरहेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू गरिएको छ। यहाँनिर चाहिँ पुलहरू सबै जोडिएर सम्पन्न भइसकेका छन्। बस एउटा मात्रै पुल जोडिनको लागि बाँकी रहेको छ, त्यहाँ पनि अहिले कामहरू भइरहेका छन्। जस्तै यहाँनिर क्रेन देख्न सक्नुहुन्छ, हाइड्रोलिक मेसिन देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ गदरहरू राख्नको लागि रेडी गरिएको छ, तयारी गरिएको छ। अब कहिलेसम्म त्यहाँनिर गदर राख्ने र कहिलेसम्म स्प्यानहरू हालिने भन्ने कुरा छ। सम्भवतः यही महिनाभित्र त्यहाँ जोइन भइसक्छ कि भन्ने कुरा पनि रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ धेद्रे सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 1635 मिटर रहेको छ। हामी तपाईँलाई घट्टेपाखाबाट देखाइरहेको छौँ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी तपाईँहरूलाई अब बिस्तारै लिएर जाँदैछौँ, यहाँका दृश्यहरू देखाउनेछौँ, के छ कस्तो छ सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि यो चाहिँ देख्न सक्नुहुन्छ लेनडाँडा सुरुङ मार्ग, जसको लम्बाइ 1435 मिटर रहेको छ। हामी त्यो क्षेत्रबाट देखाइरहेको छौँ। अनि यो पुरा दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ चारवटा क्रेन राखिएको थियो, अहिले दुईटा क्रेन झिकिएर दुईटा मात्रै क्रेन बाँकी राखिएको छ। त्यसमध्ये पनि एउटा मात्रै अहिले क्रेन युजमा आइरहेको छ, यो मात्रै अहिले क्रेन युज गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो स्लोप हेर्न सक्नुहुन्छ, स्टेबलाइजर वाल आएर यसरी माथिबाट पहिरो रोकथाम गरिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो गहिरो छ, यति गहिरो खोज छ कि यहाँबाट यहाँ तलबाट यसरी पिलर 82 मिटर अग्लो पिलरमाथि यसरी पुल निर्माण गरिएको छ। अनि यो तलपट्टि खोला चाहिँ जितपुर खोला रहेको छ। हामी यहाँनिर भित्र पुलभित्र जाँदैछौँ। तल धेद्रे सुरुङसम्म हामी पुगेर आउनेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू गरिएको छ। यो जुन पुल देखिराख्नु भएको छ यो पुल यसरी बनाइएको छ। यहाँनिरको पुल हेर्न सक्नुहुन्छ, पिलरहरू देख्न सक्नुहुन्छ। पिलरहरू यति मोटा मोटा रहेका छन् कि, यति अग्ला अग्ला रहेका छन् कि। अब हामी भित्रपट्टि जाँदैछौँ। भित्रपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ यहाँका दृश्यहरू। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अहिले चाहिँ वर्करहरू हुनुहुन्न, किनभने खानाको लागि भनेर आफ्नो क्याम्पतिर जानुभएको छ। त्यही भएर त्यही मौका पारेर हामी चाहिँ यहाँभित्र आएको छौँ। काम चलेको बेलामा चाहिँ हामी यहाँभित्र छिर्न पाउँदैनौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमले काम गरिएको छ। अति नै राम्रो तरिकाले यहाँनिर पुल निर्माण गरिएको छ। हामी 82 मिटर अग्लो पिलरमाथिको पुल जुन रहेको छ त्यो पुलमा हिँडिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ गडर हालेर पनि त्यहाँनिर अहिले स्प्यानमा ढलान गर्ने कार्यहरू चलिरहेका छन्। अनि माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि यस्तो किसिमको रहेको छ। अति नै सुन्दर, अति नै राम्रो तरिकाले बनाइएको छ। अनि यहाँबाट हेर्न सक्नुहुन्छ, यस्तो किसिमको यस्तो रहेको छ है। यहाँबाट हेर्दा यस्तो छ, निकै नै सुन्दर देखिएको छ। अगाडिपट्टि चाहिँ लेन डाँडा सुरुङ मार्ग रहेको छ, एउटा जानलाई एउटा आउनलाई बनाइएको छ भने यहाँ पनि दुईटा पुल निर्माण गरिँदैछ। यहाँ अलरेडी एउटा जोइनिङ भइसकेको छ भने यतापट्टि चाहिँ अझै बाँकी नै रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ गडरहरू राखिएको छ। त्यो गदरहरू चाहिँ भोलि पर्सिका दिनमा चाहिँ त्यहाँ तलपट्टि जुन पुल जोइनिङ भएको छैन त्यो पुल जोइनिङको लागि लिएर गइनेछ। अर्थात् यो जतिवटा गडरहरू तयार गरिएको छ सबै यो गडरहरू त्यहाँ पुलको लागि भनेर बनाइएको छ। अनि यो सबै दृश्यहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले बनाइएको छ यहाँनिर पुलहरू। हामी तपाईँलाई देखाउन सक्छौँ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ। हामी धेरै नजिक चाहिँ जाँदैनौँ किनभने त्यहाँनिर चाहिँ कामहरू चलिरहेको छ। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ हामी यतै नजिकैबाट देखाउनेछौँ। अलिकता नजिक जानेछौँ, त्यसपछि त्यहाँबाट हामी फर्किनेछौँ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ लेन डाँडा रे यो धेद्रे डाँडा सुरुङ मार्ग रहेको छ। यो चाहिँ धेद्रे डाँडा उताबाट आएको छ भने यो चाहिँ धेद्रे सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 1635 मिटर रहेको छ। यसरी बनाइएको छ। अति नै राम्रो तरिकाले बनाइएको छ। अब यहाँनिर चाहिँ पुरै यो गाडा लाउने कामहरू चलिरहेको छ। अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। फर्केर यो जुन लेन डाँडा सुरुङ रहेको छ त्यो लेन डाँडा सुरुङको पछाडिपट्टिको भागतिर हामी जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिम समयहरू साथ दिनुहोला। त्यतापट्टिको दृश्यहरू के छ कस्तो छ हामी सम्पूर्ण त्यहाँका दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी घट्टे पाखाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले हामी लेन डाँडाको पछाडिपट्टि आइसकेका छौँ। त्यहाँ माथि हेर्न सक्नुहुन्छ डोजरले पुरै के अरे माथिको पहाडहरू रहेका छन्, त्यो पहाडलाई फुटाउने काम गरिरहेको छ एक्सकाभेटरले। भने हामी बाँदर खोलाको साइडतिर आइसकेका छौँ। यो चाहिँ लेन डाँडा रहेको छ। लेन डाँडामा चाहिँ सुरुङ बनाइएको छ, जुम्ल्या सुरुङ, जसको लम्बाइ 1435 मिटर रहेको छ। हामी ठ्याक्कै त्यसको पछाडिपट्टि आइपुगिसकेका छौँ। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमले यताको एरियामा चाहिँ कामहरू अगाडि बढाइएको छ। यहाँनिर चाहिँ निकै नै ठुलो डाँडा रहेको छ, त्यो डाँडालाई फुटाउने कामहरू भइरहेका छन्। यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। फास्ट ट्र्याक चाहिँ त्यहाँबाट लेन डाँडाबाट यसरी निस्केर अनि यहाँ माथिबाट फेरि जानेछ। त्यसको लागि भनेर त्यो पुरै यो जति पनि छ नि यो डाँडाको ढिस्कोहरू फुटाउनु पर्ने हुन्छ, त्यो अहिले कामहरू भइरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ लेन डाँडाको पछाडिको भाग रहेको छ। यही नै हो लेन डाँडाको पछाडिको भाग। यतापट्टिबाट जान्छ भने यतापट्टि चाहिँ एउटा देख्दैन सुरुङ, त्यतापट्टि चाहिँ यहाँभित्रबाट निस्किन्छ गाडीहरू। अनि यहाँ माथि चाहिँ डोजरहरूले काम गरिरहेका छन्। तपाईँहरूलाई म जुमिङ मार्फत पनि देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा चाहिँ यहाँ माथि डोजरले काम गरिरहेको छ भने अर्को यता यहाँनिर काम गरिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो यस्तो डाँडामाथि बसेर यसरी डोजरले काम गरिरहेको छ फास्ट ट्र्याकमा। भने यो जुन हामी अहिले देखाइरहेको थियौँ, यो चाहिँ फास्ट ट्र्याकको 13औं प्याकेजमध्ये दोस्रो प्याकेज रहेको छ, जहाँनिर पोली च्याङ्दाले काम गरिरहेको छ। अब हामी सातौँ नम्बर प्याकेजमा लिएर जाँदैछौँ तपाईँहरूलाई। सातौँ नम्बर प्याकेजमा चाहिँ के कस्ता कामहरू भइरहेका छन् त्यो पनि हामी सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी डाँडाहरू कटान गर्ने कार्य भइरहेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू अगाडि बढाइँदैछ। अब हामी अगाडिपट्टि बढ्दैछौँ, रानीसेरातिर जाँदैछौँ, जुन फास्ट ट्र्याकको 13औं प्याकेजमध्ये सातौँ प्याकेज रहेको छ। हामी त्यो क्षेत्रतिर प्रवेश गर्दैछौँ यहाँबाट। भने माथिपट्टि चाहिँ अहिले डोजरहरूले पुरै डाँडा छिचोल्ने कामहरू गरिराख्नु भएको छ। हामी यहाँबाट जानेछौँ। यो चाहिँ सर्भिस लेन रहेको छ भने माथिबाट जुन बाटो रहेको छ फास्ट ट्र्याकको मेन बाटो चाहिँ त्यो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, सबै डिटेलहरू यहाँनिर राखिएको छ। यहाँनिर चाहिँ जुन प्याकेज नम्बर 7 रहेको छ, प्याकेज नम्बर 7मा चाहिँ छिङरुन आशिष टुन्डी जेबीले काम गरिरहेको छ। अर्थात् यहाँनिर चाहिँ तिनवटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ, जहाँनिर 7 अर्ब 16 करोड 99 लाख 91 हजार 663 रुपैयाँ रहेको छ लगानी लागत। हामी त्यो क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो पुरै जुन माटोहरू देखिराख्नु भएको छ, यो माटोहरू चाहिँ सबै माथिबाट डाँडा काटिएको माटोहरू रहेका छन्। त्यहाँनिरबाट चाहिँ ढुङ्गाहरू पनि छन्, त्यो ढुङ्गाहरू पनि निस्केका छन्। हामी तपाईँलाई अगाडिपट्टि लिएर जाँदैछौँ। अहिले हामी प्याकेज नम्बर सातौँमा देखाइरहेको छौँ। यो चाहिँ सर्भिस लेन रहेको छ। अनि यो भाग हेर्न सक्नुहुन्छ, यो भागको पुरै यो डाँडाको ढिस्कोहरू छन्, यो सबै हटाउनु पर्ने हुन्छ। अनि माथि माथि चाहिँ स्टेबलाइजर वाल लाउनको लागि चाहिँ माथिदेखि नै ड्रिलिङ गर्ने कार्यहरू चलिरहेको छ। अर्थात् जुन यो ढिस्को फुटाइन्छ, ढिस्को काटिन्छ, उता माथिबाट काटेर यो बाटोलाई सम्याइन्छ। यहाँनिरको पुरै यो ढिस्कोलाई कटान गरिनेछ भोलिका दिनहरूमा। हामी अझै अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू के छ, कस्तो छ, त्यहाँका संरचनाहरू के कतिका बनिसकेर जुन पुलहरू निर्माण भइरहेका थिए त्यो पुलहरू के कतिको माथि उठिसकेका छन् भनेर हामी त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अलिकता बाटो खतरा खुत्रुक रहेको छ। अनि यहाँनिर हेर्न सकिन्छ सबै यो माथि पहाड काट्नको लागि पुरै यसरी माथि डोजर अर्थात् एक्सकेभेटर लगिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बक्स कलभर्टको निर्माण भइरहेको छ। यस्तै तरिकाले धेरै ठाउँमा यस्ता खालका बक्स कलभर्टहरू निर्माण भइरहेका छन्। हामी अझै अगाडिपट्टि जानेछौँ। हामी प्याकेज नम्बर 7 को पहिलो नम्बर पुलमा जाँदैछौँ। यहाँ अगाडिपट्टि चाहिँ प्याकेज नम्बर 7 को पहिलो नम्बर पुल रहेको छ। यहाँनिर देख्न सकिन्छ। अनि स्टेबलाइजर वाल लाउनको लागि माथिबाट यो डाँडालाई कटान गरिँदैछ। अनि यहाँनिर चाहिँ पहिलो नम्बर पुल रहेको छ। हामी पारिपट्टिबाट देखाउनेछौँ तपाईँहरूलाई। हुन त यो यहाँनिर चाहिँ खासै चेन्ज भएको छैन भने अहिले यहाँनिर काम भनेको पुरै पहाडहरूलाई काटेर त्यहाँनिर चाहिँ स्टेबलाइजर अर्थात् नेल के अरे सोइल नेलिङ गरिँदैछ। त्यहाँनिर चाहिँ सोइल नेलिङ वाल लगाइँदैछ। यताको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दुई दुई लेनको पुलहरू निर्माण भइरहेका छन्। हामी त्यो अगाडिबाट देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 7 को पहिलो नम्बर पुल यो रहेको छ।
जुन तपाईँहरू हेर्न सक्नुहुन्छ पाइलिङहरू यसरी निकालिएको छन् अनि फाउन्डेसनको लागि भनेर त्यहाँनिर रडहरू हालिने कामहरू भइरहेको छ। अनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ यसरी निकालिएको छ। यो चाहिँ फास्ट ट्र्याकको पहिलो नम्बर, फास्ट ट्र्याकको सातौँ प्याकेजको पहिलो नम्बर पुल रहेको छ। अब हामी अगाडि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। जुन ठाउँमा कुनै समय अगाडि 6-7वटा भन्दा नि बेसी डोजरहरू युज गरेर पुरै स्लोपहरू बनाइएको थियो अनि त्यहाँनिर चाहिँ सोइल नेलिङ वाल लगाइएको छ। अर्थात् त्यहाँनिर चाहिँ अहिले तार जालीहरू हालिएको छ, मोटा मोटा खालका रडहरू घुसाएर त्यहाँनिर चाहिँ नट बल्टु ठोकिएको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ, अर्थात् हामी कर्मे धारातिर आइसकेका छौँ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन देखिराख्नु भएको छ कपडामाथि त्यहाँनिर चाहिँ जालीहरू लगाइएको छ अनि जालीको माथिपट्टि चाहिँ नट बोल्टहरू ठोकिएको छ, अर्थात् कसिएको छ। यहाँनिर हेर्न सकिन्छ यसरी काम गरिएको छ। यसै गरेर उतासम्म काम गरिएको छ। कुनै समय अगाडि यहाँनिर 4-5वटा भन्दा पनि बेसी डोजरहरू चलाएर पुरै यो डाँडा काटेर स्लोप बनाइँदै थियो भने आज आइपुग्दाखेरि यस्तो किसिमको रहेको छ। अनि यो चाहिँ प्याकेज नम्बर 7 को दोस्रो नम्बर पुल रहेको छ। दोस्रो नम्बर पुल पनि यस्तो किसिमको बनिसकेको छ। अब हामी अगाडितिर बढ्दैछौँ, रानीसेरातिर जाँदैछौँ। रानीसेरातिरको पनि के छ अवस्था, त्यहाँनिर जुन रेस्टिङ पोइन्ट बनाउने भनेर भनिएको थियो, त्यो ठाउँमा के के बनिसकेर के कस्तो कामहरू भइरहेका छन् भनेर हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो एरियामा हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ। अर्थात् माथिपट्टिबाट चाहिँ कुलो जस्तै बनाएर त्यहाँनिर चाहिँ भर्याङ भर्याङ बनाएर जुन माथिपट्टि पानी पर्छ त्यो पानीलाई चाहिँ त्यो कुलोको सहाराबाट तल झारिनेछ। त्यसले गर्दाखेरि चाहिँ यो जुन डाँडा रहेको छ यो डाँडामा चाहिँ पहिरो जान जोखिम जुन हुन्छ त्यो तरेर जानेछ। अनि यो हेर्न सक्नुहुन्छ यो चाहिँ रेन फरेस्ट वाल रहेको छ जुन यो भित्तामाथि राखिनेछ। अरू ठाउँ पनि यो रेन फरेस्टहरू राखिनेछन्। यसरी कामहरू गरिएको छ। अब अलिकता अगाडिपट्टि चाहिँ पुरै स्लोप बनाएर त्यहाँनिर चाहिँ बिरुवाहरू रोपिएका छन्, घाँसहरू रोपिएका छन्। हामी त्यो एरिया पनि देखाउनेछौँ। यो एरिया हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी काम गरिएको छ। यहाँनिर चाहिँ गदर बनाइँदैछ, गदर बनाउने ठाउँ बनाइएको रहेछ यो क्षेत्रमा चाहिँ। यो चाहिँ पुलको लागि भनेर गडर बनाइँदैछ। हावा चाहिँ निकै नै चलिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ माइकमा अलिकता डिस्टर्ब आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। अहिले हामी प्याकेज नम्बर 7 को भ्रमण गर्दैछौँ, जहाँनिर छुङरिन आशिष टोन्डी जेबीले काम गरिराख्नु भएको छ। यो तिनवटा ठेकेदार कम्पनीले मिलेर काम गरिराख्नु भएको छ। अब हामी प्याकेज नम्बर 7 को तेस्रो नम्बर पुलतिर जाँदैछौँ। यहाँनिर चाहिँ प्याकेज नम्बर 7 को तेस्रो नम्बर पुल रहेको छ। यहाँनिर देख्न सकिन्छ यो चाहिँ प्याकेज नम्बर 7 को तेस्रो नम्बर पुल रहेको छ। यहाँनिर चाहिँ यसरी काम गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सकिन्छ फाउन्डेसन बनाएर पनि त्यहाँनिर पिलरहरू उठाउने कामहरू चलिरहेको छ प्याकेज नम्बर 7 मा तेस्रो नम्बर पुलमा। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी ग्राभेलहरू हालिएको छ। अब सम्भवतः यहाँनिर छिट्टै नै बाटो बन्न गइरहेको छ। यो ग्राभेल थुपारिएको देख्दाखेरि चाहिँ जुन तरिकाले यहाँनिर ग्राभेलहरू हालिएको छ, राखिएको छ, त्यो तरिकाले चाहिँ यहाँनिर छिट्टै नै अब यो बाटो विस्तारको कार्यहरू अगाडि बढ्नेवाला छन् भनेर हामी अनुमान लगाउन सक्छौँ।
यो क्षेत्रमा चाहिँ। त्यसपछि प्याकेज नम्बर 7 को चौथो नम्बर पुल यहाँनिर रहेको छ, यहाँनिर बनाइँदैछ चौथो नम्बर पुल चाहिँ, यो देख्न सक्नुहुन्छ। अलि त्यहाँनिर चाहिँ तलपट्टि पुरै ढलान भइसकेको छ भने त्यहाँनिर माटो पनि भरिसकेको अवस्था रहेको छ। अनि यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, यो पुरै छाट्नु पर्ने हुन्छ, यो पुरै माटोहरू जति पनि छन् यो सबै निकाल्नु पर्ने हुन्छ। त्यसपछि बल्ल यहाँनिर चाहिँ ग्राभेल हालेर मजाले कम्प्याक्ट गरेर यहाँनिर बाटो निर्माण गरिनेछ। अनि यतापट्टिको एरियामा हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ टिप्परले काम गरिरहेको छ, अर्थात् माथिपट्टि जुन माटोहरू रहेको छन् त्यो माटोहरू निकाल्ने काम भइरहेको छ। यहाँ डाँडा पुरै, यो डाँडालाई पुरै छिछोल्ने काम भइरहेको छ। अब हामी रानीसेरातिर आइपुग्न लागिसकेका छौँ, जुन मकवानपुर जिल्लाको मकवानपुर गढी रहेको छ, मकवानपुर गढी 1। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पुलको लागि भनेर गदर यसरी निर्माण गरिएको छ, यो निर्माण गरिँदैछ। यो सबै यसरी रडहरू हालेर टक्क लगाएर मिलाएर राखिएको छ। अब हामी रानीसेरातिर आइपुग्न लागिसकेका छौँ। हामी यहीँबाट हेर्न सक्छौँ पुरै त्यहाँनिर चाहिँ डाँडाहरूलाई स्लोप बनाएर त्यहाँनिर जुन रेस्टिङ पोइन्टहरू रहेका थिए त्यो रेस्टिङ पोइन्टमा चाहिँ अब के के बन्दैछ, त्यहाँनिर के के निर्माण गर्ने भनेर सबै त्यहाँनिर डिजाइनहरू कोरिएको छ। त्यहाँनिर चाहिँ टोयलेटदेखि लिएर पेट्रोल पम्पदेखि लिएर चार्जिङ स्टेसनदेखि लिएर होटलदेखि लिएर सम्पूर्ण संरचनाहरू बनाइनेछ। अहिले हामी रानीसेरामा आइसकेका छौँ, जुन मकवानपुर जिल्लाको मकवानपुर गढी 1 रहेको छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै रेस्ट पोइन्ट बन्नेछ, अर्थात् काठमाडौँबाट आए पनि निजगढबाट आए पनि यहाँनिर चाहिँ रेस्ट गरेर गाडीहरू जानेछ। अनि त्यसको लागि भनेर यहाँनिर चाहिँ म्याप बनाइएको छ। यहाँनिर देख्न सकिन्छ यो सबै म्यापहरूमा यसरी निर्माण गरिएको छ। भनेको यहाँनिर चाहिँ निजगढबाट आउनेलाई पनि रहेको छ भने काठमाडौँबाट आउनेलाई पनि यहाँनिर रेस्ट पोइन्ट बनाउने भनेर यहाँनिर चाहिँ कामहरू अगाडि बढाइएको छ। अनि यो सबै हेर्न सक्नुहुन्छ, डिटेलहरू यहाँ लेखिएको छ। यहाँनिर काम गरिरहेको भनेको छिङरुन आशिष टुन्डी जेबीले काम गरिरहेको छ भने यसको अन्तिम मिति भनेको अगस्त 26, 2026 अगस्तमा सिद्धिने रहेछ। यसको लेन चाहिँ लगभग लगभग 5.5 किलोमिटरभन्दा अलिकति बेसी वर्किङ एरिया रहेको छ। अनि यहाँनिर चाहिँ 10वटा पुल बन्दैछन् 6वटा लोकेसनमा। भेहिकल ओभरपास दुईवटा निर्माण हुँदैछ भने पेडेस्ट्रियन ओभरपास एउटा बन्दैछ, अर्थात् माथिबाट मान्छे हिँड्नको लागि दुईवटा बन्दैछ। अनि यो ठाउँमा चाहिँ दुईवटा रेस्ट पोइन्ट बन्नेछन्। बक्स कलभर्ट 14वटा निर्माण हुँदैछ। हामी अगाडिबाट देखाउनेछौँ अझै। हुन त खासै त्यस्तो बनेको यहाँनिर चाहिँ संरचनाहरू निर्माण भइसकेको अवस्था चाहिँ छैन, तर के छ भन्दाखेरि यहाँनिर चाहिँ ठुलो डाँडा थियो, यो ठुलो डाँडालाई अहिले पुरै छाटिएको छ।
अनि यहाँनिर निकै नै ठुल्ठुला खालका पिलरहरू उठाइएको छ। अहिले सबै काममा जाँदै हुनुहुन्छ। गाडीहरू देख्न सक्नुहुन्छ, यो टिप्परहरू। हामी माथिबाट अझै राम्रोसँग देखाउनेछौँ के छ कस्तो छ भनेर। यहाँ माथिको एरियामा पनि रेस्ट पोइन्ट एउटा बन्नेछ भने यतापट्टिको एरियामा पनि रेस्ट पोइन्ट बन्नेछ। यहाँनिर देख्न सकिन्छ यो एरिया यस्तो रहेको छ। यहाँनिर चाहिँ जहाँसम्म लाग्छ एउटा माथिबाट हिँड्नको लागि पेडेस्ट्रियन, एउटा मान्छे हिँड्नको लागि अथवा गाडी हिँड्नको लागि ओभरपास निर्माण हुनेछ अथवा फ्लाइओभर निर्माण हुनेछ यहाँनिर चाहिँ। यो चाहिँ रानीसेरामा रेस्ट पोइन्ट बन्नेवाला छ फास्ट ट्र्याकको। अब हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। अहिले हामी रानीसेराबाट देखाइरहेको छौँ। रानीसेरामा चाहिँ यसरी कामहरू भइरहेका छन्, अर्थात् यो मकवानपुर जिल्ला मकवानपुर गढी 1 रहेको छ रानीसेरा। अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ। यहाँनिर चाहिँ दुईतिरबाट बाटो खोलिएको रहेछ, हामी यतापट्टिबाट जानेछौँ। अनि यहाँ तलपट्टि चाहिँ एउटा पुल निर्माण हुँदैछ, हामी त्यो पनि देखाउनेछौँ। यस्तो किसिमले बनाइएको छ। यो चाहिँ माथि चढ्नको लागि भनेर यो बाटो निर्माण गरिएको हो। अनि 12 जानलाई सबैभन्दा सर्टकट बाटो यही नै रहेको छ है। यहाँनिर देख्न सकिन्छ अर्को पुल आयो। यो चाहिँ 5औं नम्बर पुल रहेको छ, प्याकेज नम्बर 7 को 5औं नम्बर पुल रहेको छ यो चाहिँ। भने यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ माथि चाहिँ अहिले एक्सकाभेटरले त्यहाँनिर काम गरिरहेको छ, अर्थात् त्यहाँनिर चाहिँ डाँडा छिछोल्ने कामहरू भइरहेका छन्। एउटा, दुईटा, तिनवटा एक्सकाभेटरले एकै ठाउँमा कामहरू गरिराख्नु भएको छ माथि डाँडामा चाहिँ। अनि यहाँनिर चाहिँ पुल निर्माण हुँदैछ, प्याकेज नम्बर 7 को 5औं नम्बर पुल। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, के छ कस्तो छ हामी त्यहाँ तलसम्म गएर देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी अगाडि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ यसरी पुल निर्माण गरिँदैछ। यहाँ चाहिँ एउटा खरे खोला रहेछ। खरे खोलासँगै खोल्चो रहेको छ। त्यो खोल्चोमा चाहिँ अहिले यसरी पुल निर्माण गरिँदैछ। अनि यो एरिया चाहिँ वर्कर बस्नलाई क्याम्प बनाइएको छ अनि काम गर्ने ठाउँ पनि रहेको छ। सँगसँगै यहाँनिर गाडीहरू राख्नको लागि ठाउँहरू बनाइएको छ। अनि सामानहरू हेर्न सक्नुहुन्छ, सबै फास्ट ट्र्याकको लागि भनेर यहाँनिर सामान ल्याएर राखिएको छ। अहिले चाहिँ यहाँ माथि डाँडामा कामहरू भइरहेका छन्। यहाँ माथि डाँडामा चाहिँ कामहरू भइरहेका छन्, त्यही भएको कारणले गर्दा अलिकति टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। एउटा होइन, दुईवटा होइन, तिन चारवटा डोजरले काम गरिरहेको छ। यहाँनिर हेर्न सकिन्छ यसरी काम भइरहेको छ फास्ट ट्र्याकमा। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी डाँडा डाँडामाथि बसेर यसरी एक्सकाभेटरद्वारा त्यहाँनिर चाहिँ डाँडा काट्ने काम भइरहेको छ। यहाँनिर एउटा मात्रै डोजर होइन कि थुप्रै डोजरहरू युज गरिएको छ। एउटा डोजर यहाँनिर रहेको छ भने एउटा डोजर यतापट्टि रहेको छ, त्यसपछि अरू डोजर यतापट्टि रहेका छन्। यो पुरै वान बाई वान गरेर यसरी स्लोप बनाइँदैछ, यहाँनिर डाँडा काटिँदैछ रानी सेरामा। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि त्यही तरिकाले काम गरिँदैछ। हामी अब अझै अगाडिपट्टि लाग्नेछौँ, अगाडिपट्टिका दृश्यहरू हामी हेर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि हामी हेर्नेछौँ। यहाँनिर चाहिँ अहिले यसरी डाँडा कटानको कामहरू भइरहेका छन्। जान मिल्यो? जान मिल्यो? यहाँनिर देख्न सकिन्छ माथि डाँडामा चाहिँ यसरी काम गरिँदैछ है। माथिबाट काट्दै काट्दै तलपट्टि ल्याइनेछ, अनि त्यसपछि यहाँनिर चाहिँ पुरै स्लोप बनाएर यहाँनिर चाहिँ बाटो निर्माण गरिनेछ। यो तरिकाले काम गरिँदैछ। अब हामी बुधनी साइडतिर जाँदैछौँ। बुधनी साइड जानुभन्दा अगाडि हामी साइड यहीँ इन्ड गर्नेछौँ। अर्को एपिसोडमा फेरि हामी भेट्नेछौँ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यसरी यो वालहरू रहेका छन्, रेन फरेस्ट वालहरू रहेका छन्। यिनीहरू चाहिँ यो सबै बनाउनुको लागि यहाँ तयारी अवस्थामा राखिएको छ। जुन त्यहाँ डाँडाहरू काटिँदैछ, डाँडाहरू छिचोलिँदैछ, त्यो एरियामा भित्ता भित्तामा चाहिँ यो स्लोपहरू राखिनेछन्, यो रेन फरेस्ट वाल राखिनेछन्। हामी अझै तलपट्टि जाँदैछौँ। यतापट्टि बाटो बन्द छ जस्तो हो कि होइन, माथिबाट जानुपर्ने रहेछ। यतापट्टि चाहिँ एउटा यो प्याकेज नम्बर 7 को छैठौँ नम्बर पुल चाहिँ यहाँ रहेछ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा पनि अघि मैले देखाए जस्तै गरेर यहाँनिर कामहरू गरिएको छ। यहाँनिर चाहिँ एउटा ठुलै पुल निर्माण हुँदैछ, त्यो पुलको लागि भनेर यहाँनिर कामहरू गरिएको छ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यसरी काम गरिँदैछ। यो चाहिँ प्याकेज नम्बर फास्ट ट्र्याकको प्याकेज नम्बर 7 को छैठौँ नम्बर पुल रहेको छ। अझै हामी अगाडिपट्टि बढ्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएको छ। यहाँनिर पुरै वालहरू पनि उठाइसकेको अवस्था रहेछ। अनि यो पुरै नट बोल्टहरू ठोकेको देख्न सक्नुहुन्छ। यो चाहिँ सोइल नेलिङ भनिन्छ यसलाई चाहिँ। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू गरिँदैछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यति जेलको लागि चाहिँ बिदा दिनु होला। अनि हामीले आजको दिनमा चाहिँ प्याकेज नम्बर 2 देखि प्याकेज नम्बर 7 सम्मको यात्रा गरायौँ। त्यहाँनिर के कस्ता संरचनाहरू बनिरहेका छन्, जुन प्याकेज नम्बर 2 रहेको छ, जुन पोली च्याङ्दाले काम गरिरहेको छ, त्यहाँनिर 82 मिटरभन्दा अग्ला अग्ला पिलरहरूमाथि पुल निर्माण गरिएको छ। अनि त्यो डाँडा डाँडाहरूमा पहाडहरूको खोप्चोमा त्यहाँनिर चाहिँ सुरुङहरू बनाइएका छन्, जुम्ल्या सुरुङहरू बनाइएका छन्, जुन धेद्रे सुरुङ र लेन डाँडा सुरुङ बनाइएका छन्। के कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला। अनि सँगसँगै हामीले यता प्याकेज नम्बर 7 मा जुन छिङरुन आशिष टुनी जेबीले काम गरिरहेको छ, तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ भने यहाँनिर पनि पुलहरू बनाइरहेका छन्। अनि ठुल्ठुला डाँडाहरू छिलेर त्यहाँनिर काटेर त्यहाँनिर स्लोप स्टेबलाइजर वालहरू लाउने, नेल के अरे सोइल नेलिङ गरिँदैछ, अर्थात् स्टेबलाइजर वालहरू लगाइँदैछ। त्यो हामीले देखायौँ। तपाईँहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट गर्नुहोला भन्दै त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।